त्यो कञ्चनजङ्घा पर्वत छ नि पारी, त्यहाँबाट यस्तै वैशाख जेठको बेलामा कोही कोही बेला मडारिएर एकदम मुस्लो जस्तो कुहिरो निक्लेको हुन्थ्यो के त्यो कञ्चनजङ्घाको टाकुरा। हामीहरू सानोमा के भन्थ्यौँ थाहा छ? ठुलोहरूले सिकाएको है, तेन्जिङले धुपहरू फुकेको भन्थ्यो, बुझिस्? अब जानुपर्छ ल, ढिलो पनि हुन्छ, प्रसाद चाहिँ लगेर जाउँ। गरिसक्यो होइन त सबै। ल। यी दुई भाइ कहाँ गएको यिनीहरू? लड्छ है लड्छ। ए आइज यता, यता आइज। त्यहाँ माथि किन गएको, के छ र त्यहाँ? यता आइज, बिस्तारै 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 यहाँ बस, मेरो छेउमा बस। यहाँ बस्ने ठाउँ छ त अन्त फलाइचाको। आइज तँ पनि बिस्तारै। आइज। भयो? लु बस यहाँ, यतापट्टि बस, यतापट्टि बस। अब यत्रो गरम छ, हप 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 भइरहेछ म त। यी तिमीलाई पसिना आएन? यहाँ हेर त। अब म हेरेँ हावा बलाउँछु, गएर हप हप भइरहेछ कि सरर हावा बलाउँछु। त्यसको तरिका छ एउटा। उहिले के हामीहरू सानो हुँदाखेरि तिमीहरू जस्तै हुँदाखेरि नि हाम्रो मेमेले पनि हावा बलाउँथ्यो के, सुइसुले पनि बोलाउँछ। एउटा तरिका छ, म तिमीहरूलाई सिकाउँछु, तिमीहरूले पनि बोलाउनु, बुझ्यो? भन्छु अब। लिखुरी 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 लिखुरी। तिमीहरूले पनि भन्न।
लिखुरी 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 लिखुरी।
अझै भन, अझै जोडसित भन।
लिखुरी लिखुरी लिखुरी।
ऊ अलिअलि आउँदैछ, अब आउँछ, भन्दै जान, भन्दै जान।
लिखुरी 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 लिखुरी।
अब हेरे, अब सुइसुलेले पनि बोलाउनु पर्छ। सुइसुले। के कराएको त्यो? ए बाँदर जस्तो। सुइसुले बजाउनु आएन भने लिखुरी भन्दै गर्न।
लिखुरी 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 लिखुरी।
नमस्ते। उकालो आएको, निकै टाढोबाट आइपुग्नु भयो होला।
हजुर, हजुर।
बाटो पनि अप्ठ्यारो छ।
कहाँबाट आएको? घरबाट। टिका लगाइरहेको छ त अन्त।
मन्दिरबाट भन्न।
ए, अन्त घरबाट भनेको? उफ, यो उकालो पनि कस्तो उकालो हौ। 50 केजी, त्यही पनि यस्तो उकालो। ठाउँ ठाउँमा 4 हात 4 पाउँ टेकेर हिँड्नु गाह्रै छ।
लोभले हाल्यो मुसाले जस्तो, त्यति बिना नबोक भनेको नि हामी सबैले। अब पुरा खरसाङ बजार, मर्छस् बजार पुग्दा नपुग्दा साला। अनि 30 केजी बोक्यो भए त ठिकै थियो नि, बडा 50 केजी बोक्छु, त्यो पैसाले मुजेत्रो किन्छु भनेर सोचेको होला। किन्छस् मुजेत्रो, उकालो ओह्रालो हिँड्दा बाटोमै घोप्टो पर्छस्। आज यसले गर्दा नि हामीलाई पर्खी पर्खी हिँड्नु पर्दैछ हामी।
यो मान्छे के साह्रो रन्किएको, ती माथिसम्म त हो। त्यो पाख्रिनको छोरीले वहाँ सिलगढी लानुलाई 20 किलो अदुवा भनेको छ। त्यति झारेपछि त ढुक्कै भइहाल्छ यसलाई। हाताहाती पनि भयो, पैसा पनि भयो। साह्रै गर्छ यो मान्छेले।
भाउजूले पनि आफ्नो नन्दाको नाक थाप्नु के साह्रो जानेको हौ। तपाईँहरू बिहानै हिँडेको भएदेखिलाई यति साह्रो धपडी पर्दैन थियो होला हो।
हजुर।
यति बेलासम्म त 9 बजी त तपाईँहरू बजारमा पुगेर पनि आफ्नो जति पनि छ लगेर गएको सौदापातहरू सबैजना बिक्रीबट्टा गरिसक्नुपर्ने, ढिलो भइसकेको जस्तो लाग्दैछ है मलाई त।
हजुर।
धपडी न सपडी हामीलाई। हिजो साँझ पाखा टिपिरहेको सामानहरू बिहान पानी ओसार्दा, गाईलाई स्याहार्दा, दुध दुहुँदा, दुध ठेकामा पुऱ्याउँदा, फेरि हिँड्ने बेलामा दुई खोर भत्काएर दुईवटा सुँगुर बच्चा उम्किहाल्यो। त्यसलाई पनि लर्खर्दै फकाउँदै फकाउँदै खोरमा हालेर खोर दुईवटा मुढाले थिचिरहेको छु। आज उता बजारबाट तार किनेर लान्छु।
त्यसो त तपाईँहरू फर्किँदा झन् सजिलै हुन्छ, ओह्रालो भारी पनि हुँदैन।
त्यही त भारीमाथि सुपारी भने जस्तै अब घर फर्किँदा गाईको दानाहरू लानुपर्छ, फेरि बाटो बाटो मोराले धरप थापेको हुन्छ।
बिहान त चुट्टाउँदा र फुर्काउँदै आएको, यत्रो पासो परेर आएछ, भारी बोकेर जानुपर्छ। त्यो बाटो लड्यो भने भारी कता मान्छे कता हुन्छ। भेटौँ मात्रै न त्योहरूको जिउ कता मुन्टो कता बनाइदिन्छु।
भेटिहाल्यो भने त त्यो मुर्दाहरूको चाकमा मेरो तर्फबाट पनि 2-3 लात थपिदिनु होस् है ल भक्ते भाइ।
जाउँ है, अब गफै मात्रै गरेर हुँदैन।
पारी उतापट्टिको ठुलो गाउँ छ कि बसेरी गाउँ, त्यो चाहिँ हाम्रो मावली हो। त्यो गाउँमा अहिले हाम्रो मामा माइजू सम्धीहरू छ, तर खै नभेटेको पनि धेरै वर्ष भयो। मामा बाबुलाई नभेटेको, बिचराहरूलाई नढोगेको, सम्धीहरूसित नइत्रेको पनि धेरै भयो। त्यहाँ पारिपट्टि कति राम्रो ठाउँ छ, सुन्तला घारी छ, जामिरको बोट छ, अम्बक छ। हामीहरू त्यहाँ मामा घरमा जाँदा कति हामीहरू रमाइलो गर्थ्यौँ। अहिले के गर्नु अब, परिस्थितिले गर्दाखेरि अब हामीहरू यहाँ पुग्यौँ, उनीहरू त्यहीँको त्यहीँ छ। उहिले के त्यो कञ्चनजङ्घा पर्वत छ नि पारी, त्यहाँबाट यस्तै वैशाख जेठको बेलामा कोही कोही बेला मडारिएर एकदम मुस्लो जस्तो कुहिरो निक्लेको हुन्थ्यो के कञ्चनजङ्घाको टाकुरामा। अन्त हामीहरू सानोमा के भन्थ्यौँ थाहा छ? ठुलोहरूले सिकाएको है, तेन्जिङले धुपहरू फुकेको भन्थ्यो, बुझिस्?
मेरो पनि त बुढिहाले औ इङ्ग्लिस टक सिकाउन सिकाउन भने कि बिहानकोलाई ब्रेकफास्ट भन्छ, 12 बजीकोलाई लन्च, बेलुकाकोलाई डिनर। आउनुहोस् है ब्रेकफास्ट भन्यो हो। गएँ खुसी भएर अँ जानेछ यसले पनि भन्यो। फेरि 12 बजी पनि आउनुहोस् है डिनर ए लन्च अरे, त्यो पनि ठिकै भन्यो। बेलुका पनि आउनुहोस् है डिनर अरे, त्यो पनि ठिकै भन्यो। खुसी पनि लाग्यो, अब जानेछ भने नि। पर्सिपल्ट त बिहान आइतबारको दिन त क्या त घाँस गाईलाई घाँस काटेर आएको, हत्तु भएको मुख धुँदै थिएँ, आउनुहोस् है डिनर भन्छ बिहान। मेरो पालो के अरे अस्ति सिकाएको के भयो भनेको त होइन हौ बेलुकाको भात भुटेको थिएँ नि त, खानै पऱ्यो नि।
बजारमा लगेर डुलाइरहनु त पर्दैन होला है।
होइन छ नि त्यहाँ, यसो भइहाल्छ
एकै जग्गा घ्वाप्पै दिनु पायो भने चाहिँ ढुक्कै हुन्थ्यो।
हजुर, यसो अदुवाको पनि भाउ छैन, के गर्नु, खै दुःख मात्रै त हो। घरि यसरी दिन्छु भन्छ, घरि 30 रुपियाँ किलो दिन्छु भन्छ, मर्ने त हामी नै हो नि, दुःख गर्नुपर्छ हामी।
साह्रै कम्ती दाममा पनि बेच्नु हुँदैन है, भाउ पायो भने मात्रै बेच्नुपर्छ।
लिएर पनि बजारमा पुग्दा पुग्दा पुरिन्छ के हो यतै।
ए बाजे नाति पनि आइपुग्नु
कालै भइसक्यो होला।
ए
भएछ।
आइपुग्यो आइपुग्यो आइपुग्यो, हिँड्दा हिँड्दै गलेर एकछिन हावा खानु पर्यो बसेर यहाँ।
ए बिचरा नानी त रातो न रातो पसिनै पसिना भएछ।
यिनीहरू पनि थाहा हो नि।
ए बस्नुहोस् है, अब त सडकै सडक त आइपुग्यो सजिलैमा।
हस् हस् हस्, हो नि, हो।
आठा हो कमिलाई चिलेर हो कहाँ भाउको त यतै बस्दा पनि हुँदैन, यतै बस्दा पनि हुँदैन।
मैले नि हौ,
त्यहीँ मात्रै बस्छ अन्त है, राम्रोसँगले बस्नु पनि पाएन।
यति राम्रो जग्गा छ, माटै माटो भएकोमा बस्छ, अन्त त्यस्तोमा त चिल्छै चिल्छ नि कमिलाले।
अलिकति आएर बस्नु नि अन्त, खाल्टामा बसेछ चिल्छ नि।
अब त्यसले नि त कलिलो मासुहरू खोज्दै हिँड्छ नि, यतै छेसै उतै छेसै।
एउटा कोरुली थप्नु पर्यो। काफेबारी आसिङकोबाटै ल्याउँछु, त्यहाँ अलिक नरल पनि छ अरे।
तपाईँको त हुन्छ नि, बारीभरि घाँस छ, चुलेत्रो अम्लिसो। हामी पो गाई पालौँ भन्यो भने दिनभरि लाग्छ एक भारी घाँस ल्याउनु। त्यही पनि हिउँदोमा त झन् कहाँ तल पुग्नुपर्छ एक भारी घाँस ल्याउनुलाई पनि। हुन्छ, तपाईँले पाल्यो भने त हामीलाई त साह्रो पर्छ।
अब म त गाईमा भन्दा त सुँगुरमा फाइदा लाग्यो।
अनि फाइदा र पैसा त राम्रो छ सुँगुरमा।
गाईलाई त अब दिनभरि लागेर रनबन चार्नुपर्छ, काँडाले खोर्सेर र घाँस पाउँदैन हिउँदोमा। अब टन टन घाममा हामीले घाँस खोजिहिँड्नुपर्छ। चाडबाडमा पनि टर्ने, यसो 1-2 किलो पनि बिक्री हुने, त्यसलाई ठुलो जग्गा पनि चाहिँदैन। सुँगुरलाई त सानो भए त भइहाल्यो नि।
हाम्रो जातमा त सुँगुर पाल्नु पनि हुँदैन भन्छ, खानु पनि हुँदैन भन्छ। त्यही हाम्रै जातको अरू जातहरूले त पाली पनि रहेको छ, खाइ पनि रहेछ। खै के हो?
भक्ति भाइ हुन्छ। अब उहिलेको बुढापाकाले नि आफूहरूले पकाउनु जानेन, बसैसरी खायो, अन्त पखाला लाग्यो। अब बेसी खायो भने त हात्तीले पनि त उल्टी गर्छ।
फाँड्नुपर्छ हौ, यो सन्चीको काँडाहरू सब फाँड्नुपर्छ। त्यसै गर्नुपर्छ, हटाउँदै पन्साउँदै लानुपर्छ।
अब हिँड्ने बेला पनि भयो, खै यहाँ मात्रै गफ गरेर हुँदैन, अब बजार पुग्नु टाढै छ। अब तरखर गर्नुपर्छ होला हौ बहिनीहरू।
लु है, आफ्नो आफ्नो बोका भारी।
जानुहोस् ल तिमीहरूले पनि। कुनै पनि ठाउँमा अब भेटघाट हुँदाखेरि यसो है
हजुर।
बातचित चेक गर्दै गरौँला है।
हजुर, हुन्छ।
नाति केटाहरू अब हिँड्नुपर्छ हामीहरू। ल।
जानुहोस् है बिस्तारी।
फेरि भेट्दै गरौँला।
हजुर, त्यो नानीहरू बाई बाई।
हुन्छ, हुन्छ।
ल, हिँड्छौँ बिस्तारो। हस्, हस्, हस्।
हजुर, हुन्छ।
हुन्छ।